किन चाहेन सरकारले? किन चुप लागेर बस्यो यो सरकार? हामी जनता चुप लागेर बस्यौँ नि त। जे गरे नि हुन्छ यहाँ, यो कानुन नभएको देश, यो जे गरे नि हुन्छ। आज कराउँछन्, भोलि कराउँछन्, पर्सि त चुप लाग्छ। हुन पनि त्यस्तै भएको छ।
तर अब बालेन सरकारले चाहिँ हामीलाई फाँसीको सजाय दिएर अब कसरी हुन्छ, हामी आमाहरूको मनलाई शान्ति चाहिँ दिनुपर्छ।
त्यो भनेको यसको विकल्पै फाँसीको सजाय हो।
फाँसीको सजाय यहाँभन्दा अरू केही विकल्प नै छैन।
देश
भइसक्यो। अब आफ्नै घर आँगनबाट पनि यस्तो घटनाहरू भइरहेको छ नि त, त्यही भएर चाहिँ हामी पनि यस्तोमा चाहिँ हिँडेको थिएनौँ। फर्स्ट टाइम यस्तोमा चाहिँ हामी हिँड्नुपर्छ, हामी घर बस्छ।
तपाईँ हिँड्नु पर्यो, यो अति नै भयो भनेर आउनुभएको हो।
हजुर।
के छोरी गर्भमै मारिदिनु पर्यो? होइन, यो सरकारले चाहिँ हामीलाई जिम्मा दियोस्, फाँसी होइन, हामीलाई जिम्मा दियोस्, हामी त्यसलाई गर्छौँ न्याय। अब म आजसम्म यो ठाउँमा नआएको मान्छे, एउटा आमा भएर म यहाँ आएको हो, म सक्दिनँ। मैले त्यो बच्चाको भिडियो हेर्न सकिनँ, हेर्दा पनि म धर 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 रुन्छु। उसको आँखा निकालेको, उसको चाहिँ अब जिब्रो काटेको कसरी हेर्ने त्यो आमा भएर मैले सकिनँ। यो सरकारले चाहिँ किन चुप लगाएर बसेको छ यो सरकार? किन हामीलाई दियोस् त्यो हत्यारालाई चाहिँ हामीलाई दियोस्, हामी दिन्छौँ न्याय। नभए हाम्रो छोरीहरू गर्भमा मारियोस्, यस्तो हुनु छ भने। अब छोरी जन्म हुनु त अधिकार रहेको छ हाम्रो देशमा।
सिमरामा जहाँ घटना घटेको थियो त्यहाँ चाहिँ वार्ता भएर सम्झौता भइसक्यो, स्थगित भइसक्यो आन्दोलन।
त्यो वार्ता भएर त उनीहरूले गर्नुहुन्छ। अरू छोरी चेलीहरू बाँच्नु परेन, अब अरू छोरी चेलीहरू बाँच्नु पर्यो नि त। यहाँ त ऊ के अरे यो तिर्छ, उनीहरूले हत्या गर्यो, त्यो तिर्यो, तिरेपछि के अरे जरिमाना तिर्यो, जरिमाना तिरेपछि के पनि गर्न पाइयो। अब भएन, यसरी गर्नु हुँदैन। हामी सन्तानहरूलाई चाहिँ बाँच्ने अधिकार चाहियो क्या, बाँच्ने अधिकार चाहियो। यसरी त्यो बच्चाहरूले यसरी
कानुन कस्तो बनोस् भन्ने चाहनुहुन्छ? कानुन चाहिँ कस्तो बनोस् भन्ने चाहनुहुन्छ?
कानुन जसले जसले अपराध गर्छ त्यसलाई चाहिँ एकदम यही मण्डलामा ल्याएर चाहिँ फाँसी होइन, हामी जनतालाई सुनेर चाहिँ चिरी चिरी हामीले मार्न पाउँ त्यसलाई हामीले मार्न पाउँ।
लगभग दुई तिहाईको सरकार छ, कुनै कानुन बनाउन दुई तिहाई चाहिन्छ होइन? यो सरकारले त्यो कानुन बनाउला त अब के हो?
खै सरकारले कानुन बनाउन जस्तो लागेर तर सरकारले उठाउनु पर्यो नि त आवाज। हाम्रो सरकारले नि अरू देशको जस्तो आवाज उठाउनु पर्यो नि त, अनि पो हुन्छ त। अब हाम्रो सरकारको उसको पनि त सानो सानो बच्चा त होइन, हामी बच्चा सबै भोलि अर्को बच्चा होला, भोलि अर्को बच्चा होला, अर्को बच्चा होला, हामी यसरी चुप लगाएर बस्ने त।
सरकार बनिसकेपछि थुप्रै दिदीबहिनीहरू बलात्कार भएर हत्या भएको छ, तर सरकारले यो कुरामा पहल चालेको छैन नि, कानुन बनाउने कुरामा किन हो?
धेरै भएको छ। खै त किन चाहेन सरकारले? किन चुप लगाएर बस्यो यो सरकार? हामी जनता चुप लागेर बस्यौँ नि त। जे गरे नि हुन्छ यहाँ, यो कानुन नभएको देश, यो जे गरे नि हुन्छ। आज कराउँछन्, भोलि कराउँछन्, पर्सि त चुप लाग्छ। हुन पनि त्यस्तै भएको छ, आज कराउँछन्, भोलि कराउँछन्, पर्सि त चुप लगाएर बस्छन्। त्यही भएर
अनि अब आज कराउनुहुन्छ, भोलिबाट बन्द हुन्छ।
होइन, हामी त यो बच्चाको न्याय नपाउन्जेलसम्म आउँछु म।
बच्चाको अभिभावकहरूले वार्ता गरेर बन्द गरिसक्यो आन्दोलन।
उनीहरूले गर्नै मिल्दैन त्यसरी, किन भयो?
बन्द भइसक्यो, सम्झौता भइसक्यो,
बन्द भइसक्यो। अनि उनीहरूको लागि हामी त्यस्तो त गर्नै मिल्दैन। हामी आफ्नो सन्तान, अरू सन्तानहरूलाई बचाउनको लागि आउने, अहिले हामीलाई उनीहरूको लागि यस्तो गरिरहेको छ, उनीहरूले गर्ने वार्ता गर्नै मिल्दैन, मिल्छ त?
गृहमन्त्री र प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई के भन्छु भने उहाँहरूलाई चाहिँ जसले अपराध गर्छ सिधै सिधै झुन्डाएर मारिदियोस्, फाँसी पनि होइन, यहीँ ल्याएर मारियोस्, यहीँ ल्याएर चाहिँ मारियोस्, माइतीघर मण्डलामा ल्याएर त्यसरी नै जसरी मार्यो त्यसलाई त्यसरी मारोस्, अनि बल्ल हाम्रो आत्मामा शान्ति।
माइतीघर मण्डलामा।
उठ्न नसकेर बपसन।
तर देशमा छोरीहरू सुरक्षित भएनन् है।
हजुर भएनन्।
तपाईँहरू गरिमा चौधरीको न्याय माग्न आउनुभयो,
हजुर, हामी सबै छोरीको लागि न्याय माग्न आएको, उहाँको लागि मात्रै होइन, हाम्रो अब आउने बच्चाहरूको, हाम्रै बच्चाहरूको लागि पनि सेफ छैन भनेर चाहिँ हामी सबैजना आमाहरू यसरी रोइ कराई गरेर आएको छौँ। तर अब बालेन सरकारले चाहिँ हामीलाई फाँसीको सजाय दिएर अब कसरी हुन्छ, हामी आमाहरूको मनलाई शान्ति चाहिँ दिनुपर्छ।
त्यो भनेको यसको विकल्पै फाँसीको सजाय हो।
फाँसीको सजाय यहाँभन्दा अरू केही विकल्प नै छैन।
देशमा सम्भव हुन्छ।
अब उसलाई उहाँ फेरि अदालतमा लगेर भात खुवाएर राख्नुभन्दा त उसलाई सजाय दिनु पर्यो नि त। उता आज मारिरहेछ, भोलि गएर सबैलाई सजिलो भयो कि अब मारिन्छ, हामीलाई जेल राखिन्छ, 3-4 वर्ष राख्छ, निकालिदिन्छ। अब धनी मानिले त पैसा खुवाएर निस्किन सक्छ नि। अब जस्तै अस्ति भर्खरै पनि एउटा अब श्रीमानले श्रीमतीलाई मारिरहेको छ भने यो त हरेक घटना घटिरहेको छ नि। यसको लागि चाहिँ अब हामीले फाँसीको सजाय चाहियो
तर गृह मन्त्रालय त माइतीको, यो चेलीको माइती हो भनेर सुदन गुरुङले भन्नुभएको थियो।
भनिरहनु भएको छ। अब उहाँले के गर्नुहुन्छ, उहाँले सुनि त रहनु भएको होला होइन।
तपाईँहरूले
उहाँहरू अब यत्रो भइसक्यो, अब आउनु भएको छैन, अब केही त गर्नुहुन्छ होला भन्ने आशा चाहिँ छ नयाँ सरकारले
तर नयाँ सरकारले के गर्छ भन्ने आश चाहिँ छ।
भन्ने आशा चाहिँ छ।
आशा छ। अब यो आशालाई उहाँले के गर्नुहुन्छ, निराशा बनाउनुहुन्छ कि अब निराशा बनाउनु भयो भने, जनतालाई निराशा बनाउनु भयो भने उहाँहरू नै पछि हट्नुहुन्छ।
यो गरिमा चौधरीको केसलाई त अब सार्वजनिक गरिसक्यो प्रहरीले होइन, सम्झौता भइसक्यो, उता विरोधको कार्यक्रमहरू स्थगित भयो, तर तपाईँहरूले सडक तताइरहनु भएको छ काठमाडौँमा।
हामी नै तात्तिनौँ भने त यो सडक कसरी तातिन्छ त? जनता त आउँदैन, सरकार त यहाँ आएर बोलिदिँदैन। त्यही भएर हामी हरेक जनता, हरेक आमाहरूले नै आएर यहाँ बोलेर त जनताहरूले कान कानमा उहाँहरूलाई सुनाउन त हामी यहाँ आउनै पर्यो। त्यही भएर हरेक आमाहरू चाहिँ यसरी आउनु भएको छ यही बच्चाको लागि, हाम्रो पनि बच्चा सेफ होस् भनेर। उहाँ एउटा आमाको मात्र छोरी होइन कि यो विश्वभरिको नेपालको छोरी हो नि त एउटा। उहाँलाई आज घटना घटिरहेको छ भने भोलि हामीलाई पनि हुनसक्छ नि त यो। त्यही भएर चाहिँ हामी सबै आमाले चाहिँ एकदमै सुरक्षित हुनुपर्ने छ कि आफ्नो बच्चाको लागि।
अब
हाम्रो घरै सेफ हुँदैन, भोलि काका बाउ हजुरबाउ आफ्नै बाउबाट नै सेफ हुँदैन। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ हामी हरेक केटा मान्छेले पनि बुझ्न जरुरत छ। हामी केटी मान्छे भनेको चाहिँ कुनै खेलाउना होइन नि त।
यो के कारणले यसरी यो बलात्कारपछि हत्या हुन्छ होला, तपाईँहरूले के लाग्छ?
अब यसमा त अब के गर्नु, के अरे बलात्कार गर्यो, अब उसको उपाय नै के छ, उसलाई मारिदिने, बरु छोडिदिनु नि त्यतिकै। अब सानो बच्चालाई त अब त्यो पीडाले नै हुन त अब बाँच्न त सक्दैन, अब ठुलोलाई त्यतिकै गर्न त सक्दैन, बच्चालाई नै हो। बच्चालाई चाहिँ के भन्छु भने बच्चालाई चाहिँ नमारिदियोस् के, बच्चालाई चाहिँ यस्तो नगरिदियोस्, बरु गरोस्, बरु ठुलो मान्छेलाई जाओस् न, बरु पैसा तिरेर जाओस्, यत्रो रत्न पार्कतिर केटीहरू हिँडिरहन्छ त्यस्तोलाई जाओस् के, यत्रो बच्चालाई नगरोस् के।
अब आमाहरू त पम्पलेट लिएर सडकमा आउन सक्ने क्षमता पनि छ, शारीरिक अवस्था पनि छ तपाईँहरूको, तर छोरीहरू जो साना बालिकाहरू छैन नि,
हामी त्यो सानो बच्चाहरूले त आया पनि भन्न पाउँदैन नि त, उनीहरूलाई त घाँटी यति थिचेर नै मार्न सकिन्छ। अब ठुलो मान्छेलाई त हामीले त मार्न सक्दैन, बरु आओस् न, बरु ठुलो मान्छेलाई मारोस् के, ठुलो मान्छेलाई सक्छ भने आओस्, त्यो बच्चालाई किन गर्छ? यत्रो बच्चालाई के थाहा छ? यो बच्चाले एउटा आमा भन्न नै सकेको छैन भने उसले के थाहा हुन्छ? उसलाई थाहा हुँदैन नि त।
देशका छोरीहरूलाई अन्तिममा सन्देश के दिनुहुन्छ तपाईँ?
सबै आमाहरूले चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यत्रो बच्चा मारिरहेको छ नि, यो बच्चालाई यसरी मारेर उसलाई जेल पठाउनु भन्दा उसलाई चाहिँ आफैले मार्न पाऊ कि।
चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ दिन प्रतिदिन यस्तो घटनाहरू घटिरहेको छ। सकेसम्म अब सरकारले पनि ध्यान केन्द्रित गरिदियोस्, यस्तो घटनाहरू चाहिँ कहिले पनि नहोस् अबदेखि। लाइक अब अरू आज अरूको छोरीमाथि भयो भने भोलि आफ्नो छोरीमाथि पनि हुन्छ भन्ने ग्यारेन्टी छैन नि त। त्यसैले चाहिँ सकेसम्म यो पटक चाहिँ हाम्रो कुराहरू सुनिदियोस्, यो पटक चाहिँ हाम्रो यो आवाजहरू चाहिँ खेर नजाओस् भन्ने चाहिँ लाग्छ।
पटक पटक यस्तो दिदीबहिनीहरू बलात्कार हुनुहुन्छ, फेरि हत्या हुन्छ होइन? तपाईँहरू सडकमा 2 दिन आउनुहुन्छ, फाँसीको व्यवस्था गरेर भन्नुहुन्छ, फेरि सेलाउँछ, तर कानुन केही पनि आउँदैन।
यो लङ टाइमसम्म चाहिँ गएको छैन। कानुनले पनि अब सकेसम्म हाम्रो यो कुराहरू सुनिदियोस् होइन। अब हामी छोरी चेली बेटीहरू चाहिँ अब खुल्ला रोडमा हिँड्न पनि डर भइसक्यो। अब आफ्नै घर आँगनबाट पनि यस्तो घटनाहरू भइरहेको छ नि त। अनि त्यही भएर चाहिँ हामी पनि यस्तोमा चाहिँ हिँडेको थिएनौँ। फर्स्ट टाइम यस्तोमा चाहिँ हामी हिँड्नुपर्छ, हामी घर बसेर।
अब हिँड्नु पर्यो, यो अति नै भयो भनेर आउनुभएको
हजुर, यस्तो अरू यस्तो कुराहरूमा चाहिँ हामी नहिँडे पनि यो सबैलाई पर्न सक्छ नि त। भोलि आज उसको कोही माथि परेछ भने भोलि हामी माथि पनि पर्छ। त्यही भएर हामी नेपाली भएर नै हामीले सबै मिलेर नै यो अगाडि बढिराख्नुपर्छ। त्यही भएर सकेसम्म
कस्तो खालको कानुन, के कानुन ल्याउनुपर्छ भन्नुहोस् त बलात्कारीहरूको लागि?
यस्तो हो, हाम्रो नेपाल सरकारमा चाहिँ 16 वर्ष उमेर तलकोलाई चाहिँ हाम्रो कानुनभन्दा सानो मानिन्छ नि त। बिचरा त्यो नाबालक उसले अब आफ्नो फ्यामिली बाबा मम्मी आफ्नो उसको अङ्ग परिपक्व नभएको उमेरमा पनि त उसले यस्तो अपराधहरू माथि भएको छ नि त। ऊ त 16 वर्षभन्दा धेरै सानो छ नि त। उसले आफ्नो जिन्दगी गुमाइरहेको छ भने त त्यो उसको साथीहरूलाई पनि बाँच्ने अधिकार छैन। आज त्यसरी छोड्यौँ भने भोलि अर्कोले नि यो काम गरिरहेको छ, किनकि उसलाई केही भएको छैन भनेर झन् दिन प्रतिदिन यस्तो घटनाहरू भइरहेको छ।
परेसान हुने भयो अरूलाई।
हजुर, एकचोटि चाहिँ डर त्रास चाहिँ देखाउनु पर्छ, किनकि भोलि गर्ने मान्छेहरू पनि यस्तो नगरोस् भन्ने चाहिँ उसको मानसिकमा चाहिँ परोस्।
गृहमन्त्रीजीलाई के भन्नुहोस् त यो विषयमा?
गृहमन्त्रीज्यूलाई चाहिँ हो, अब हजुरले सुरु सुरुमा अब सबैको लागि न्याय यस्तो माइती घर आउँदाखेरि सबैपट्टि गर्नुभयो। यो दुखी आमाको लागि, यो दुखी फ्यामिलीको लागि पनि उसको बारेमा केही शब्दहरू होइन, अब सान्त्वना दिएर अब केही अब सरकारले केही गरिदिनुहोस् भन्न चाहन्छु।
कानुन चाहिँ फाँसीको व्यवस्था ल्याउनु पर्यो वा परिवारलाई सान्त्वना दिनु पर्यो?
हो, फाँसीको सजाय दिनुपर्छ उसले। अब हामी त एक दुई दिन आउँछौँ गर्छौँ, मेन बित्ने भनेको त उसको आमालाई हो नि त। अनि उसको आमालाई हो, अनि त्यही भएर उसको आमालाई चाहिँ जिन्दगीमा यस्तो होस् कि मेरो छोरीको घटनाबाटै देशमा परिवर्तन आओस् भन्ने चाहिँ हो।